नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सन् 1950 को शान्ति तथा मैत्री सन्धि नेपालको पारवाहन अधिकार र दुई देशबीचको सांस्कृतिक तथा सामाजिक सम्बन्धबारे विस्तृतमा छलफल गर्दै नेपाल भारत प्रबुद्ध समूहको दुई दिने बैठक आज सकिँदैछ। दोस्रो बैठकको दोस्रो दिन आज भारतीय प्रबुद्ध समूहका सदस्य बीसी उप्रेतीले दुई देशको बीचमा सदियौंदेखि कायम रहेको सामाजिक तथा सांस्कृतिक सम्बन्धबारे कार्यपत्र प्रस्तुत गर्नुभएको छ, जसमा अहिले छलफल भइरहेको नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। उप्रेतीको प्रस्तुतिमा सामान्य छलफलपछि बैठक सम्पन्न हुनेछ। उत्तरी नाका रसुवागढीबाट रातको समयमा मात्र मालवाहक सवारी साधन केरुङ प्रवेश गर्न पाउने भएका छन्। रसुवागढी मितेरी पुलदेखि चिनिया भूभागको केरुङसम्म बिग्रेका सडक मर्मत एवं पुनर्निर्माणको कार्य भइरहेका कारण रातको समयमा मात्र व्यावसायिक सामान बोक्न ट्रक कन्टेनर छाडिने व्यवस्था मिलाइएको रसुवा भन्सार टिमुरेका प्रमुख भन्सार अधिकृत केदार पनेरूले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दशैंमा घर फर्कने यात्रुहरूको सुविधालाई ध्यानमा राख्दै कोशी पहाडी जिल्लाका लागि बस र माइक्रो बसको संख्यामा वृद्धि गरिएको छ। विजया दशमी तथा दीपावलीका लागि घर फर्कने यात्रुको चाप बढेसँगै लामो तथा छोटो दूरीका सवारी साधनको संख्यामा बढाइएको हो। धनकुटा, तेह्रथुम, सङ्खुवासभा र भोजपुर जिल्लाका लागि संयुक्त बस व्यवसायी सङ्घले 14वटा बस थप गरेको हो। कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा हुँदै तेह्रथुम, भोजपुर र सङ्खुवासभासम्मको रुटमा साबिकमा दैनिक 44वटा बस चल्ने गरेकोमा अब 58वटा चलाउन लागि छ। संयुक्त बस व्यवसायी सङ्घ अन्तर्गत कोशी पहाडी रुटमा पूर्वाञ्चल कोशी, सप्तकोशी र पूर्व नेपाल यातायात व्यवसायी सङ्घको बसहरू थप गरेका हुन्। लगातारको वर्षापछि खसेको पहिरोले पृथ्वी राजमार्ग अन्तर्गत तनहुँ आबु खैरेनी खण्डमा सडक अवरुद्ध भएको छ। आबु खैरेनी 7मा खसेको पहिरोले बिहान 8 बजेदेखि सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि सो रुटमा चल्ने सयौं सवारी साधन बीच बाटोमै रोकिएका छन्। स्थानीय प्रशासनले राजमार्ग खुलाउन डोजर लगाएर पहिरो पन्छ्याउने काम गरिरहेको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।